नमस्कार। समसामयिक विषयवस्तुमा बोल्ने क्रममा आज म बेरोजगार ड्राइभर र मैले किन्न खोजेको ट्याक्सीको विषयमा केही कुरा गर्न गइरहेको छु। तपाईलाई राम्रो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनुस्, फलो गरेर पेजमा जोडिनुस्। हामीले देशमा कामै नपाएर समस्याहरू बग्रेल्ती भएर मात्रै प्लेन चढेर विदेश उड्नु परेको हो। देशमै के गर्छु र गर भन्नेहरूले यसमा विचार पुर्याउनु पर्ने कुरा देखिन्छ। ट्याक्सी लिएर म काम गर्छु नि त, कतै काहीँ जान परे मेरो परिवार बसालेर म हिँड्छु र ट्याक्सी लिएर म काम गर्छु भन्नुपर्दा अहिले इन्डियामा बढीमा 10 लाख पर्ने ट्याक्सी इभी गाडी अहिले यहाँ हाम्रोमा 55 लाखसम्म पुगिसक्यो। 55 लाखको किनबेच छ अहिले। ट्याक्सीको कालो प्लेट जुन ट्याक्सीमा टाँसिएर आउँछ, ट्याक्सी किन्दा ट्याक्सीमै आउनुपर्ने कुरा हो त्यो। हामी ट्याक्सी त किन्छौँ, तर नम्बर प्लेटको लागि हामी छुट्टै पैसा बिहोर्नुपर्छ यहाँनिर। यो सरकारले हेर्नुपर्ने विषय हो कि होइन? मलाई लाग्छ सरकारले एकदम गहन भएर यसमा छानबिन गरेर सहज र सरल बनाउनु पर्ने कुरा छ। सरकार नलागिकन हुँदैन। यसमा को को लागि परेका छन्, किन यत्रो नम्बर प्लेट एउटा नाथेको 15 लाख एक्स्ट्रा तिर्नुपर्छ? 40 लाखको ट्याक्सीमा हामीले किनिसके पछाडि त 40 लाखकै ट्याक्सी बनेर त हामीलाई आउनु पर्यो नि। 280% कर त हामीले अलरेडी तिरिसक्यौँ सरकारलाई, होइन? त्यो आउनु पर्यो नि त, तर आउँदैन। 40 लाख हामीले तिरिसकेपछि 15 लाखको हामीले नम्बर प्लेटलाई पैसा तिर्नुपर्छ। यो 15 लाख के का लागि, किन? ट्याक्सी खरिद गरेपछि त कालो प्लेट त्यसमा टाँसिएर आउनु पर्यो नि त, रातो प्लेट टाँसिएर आउनु पर्यो रातो किन्दा, कालो प्लेट कालोमा टाँसिएरै हामीले पैसा तिरिसकेको भुक्तानी गरिसके पछाडि त सर्लक्क कुनै पनि प्रब्लम बिना हाम्रो हातमा स्टेरिङ आइपुग्नु पर्यो नि त, कि होइन? तर खोइ त को बोल्ने, कसले बोलिदिने? प्रब्लम त जटिल हुँदै गएको छ नि त। हिजो त्यही नम्बर प्लेट आजभन्दा एक वर्ष अगाडि 5 लाख भन्थे, त्यही नम्बर प्लेट 8 लाख, अब हुँदा हुँदा 10 लाख, अब 15 लाख। अब कालो प्लेटको छुट्टै 15 लाख बुझाउनुपर्छ। 40 प्लस 15 55 लाख हामीले तिरेर एउटा ट्याक्सी हातमा आउने भयो। तर 15 लाख किन लिने भन्ने कुरामा मात्रै भिडियो बनाएको हो मैले। 40 लाख तिरेर त्यसमा नम्बर प्लेट टाँसेर आउनुपर्छ नि त। त्यो 15 लाख कसले लियो, कहाँ गयो? कालो प्लेटको नम्बर किन दिने? यदि पुरानो नम्बर प्लेटमा 15 लाख रुपियाँ किन तिर्ने? यो अत्याचार भएन? यो अन्याय भएन? कसले को को मिलेर यो सहमति भएर यसरी यत्रो बनाएर गइरहेछ? अनुसन्धान गर्नुपर्ने विषय होइन? अनुसन्धान गर्नुपर्छ। नेपाल सरकार, बालेन सरकार यसको अनुसन्धान गर्नुपर्छ, निचोडमा पुग्नुपर्छ, गहिराइसम्म पुगेर यिनीहरूलाई क्र्याप झ्याप बनाएर निकाल्नुपर्छ माछा पक्रे जसरी। नत्र भने त यिनीहरूले त एउटा नर्मल ड्राइभरलाई हत्या गर्न लागिरहेका छन्, व्यक्ति नेपाली पर्सनलाई हत्या गर्न लागिरहेका छन्। यो सिधै लुटतन्त्र हो, लुटिएको हो। यसमा मिलोमतो नभई यत्रो पैसा बढाएर जान सकिँदैन। 15 लाख रुपियाँ नट जोक। त्यो ड्राइभरले कमाउने हो भने पनि 5 वर्ष लाग्छ, दिनको 1000 रुपियाँ बचायो भने पनि। अनि यत्रो यत्रो चाहिँ पैसाहरू खेल भइरहेछ यहाँ, यसलाई हेरिनु पर्यो। यो 15 लाख कहाँ गइरहेछ, किन लागिरहेछ? नेपालभित्रकै नम्बर प्लेट, नेपालको गाडीकै नम्बर प्लेट विदेशबाट झिकाउने होइन। सुनको आउँदैन, हिराको आउँदैन, असर्फीको आउँदैन, केहीको पनि आउँदैन। ओन्ली नेपाली नम्बर प्लेट, कालो नम्बर प्लेटको 15 लाख किन बुझाउने हामीले? एउटा रिजन त हुनु पर्यो नि।
के विदेशबाट मगाउनुपर्छ, 5 वर्ष लाग्छ, तेरो यति लाग्छ भनेर निकाले भए ओ त्यो बहुमूल्य चिज आउँदैछ, विदेशबाट आउँदैछ, आयात गर्नुपर्ने चिज हो, ए लाग्छ होला, ल ओके छ त भन्नु पर्थ्यो। अरे यार, फलामको पाता टिन त्यो भएको आफ्नैसँग भएको नेपालभित्र भएको गाडीको नम्बर प्लेट वितरण गर्नलाई 15 लाख किन? यो त सरकारले खोजी गर्नुपर्ने विषय हो नि, होइन? 15 लाख रुपियाँ तिरेछ एउटा ट्याक्सी लिनलाई, त्यो त भइगयो भइगयो। अब ट्याक्सी एउटा लियो भने जहाँ पायो त्यहीँ रोक्न मिल्दैन, व्यवस्थित प्रणाली छैन, रोड व्यवस्थित छैन, प्रब्लम त्यता पनि छ, यताको मात्र होइन। अनि पेसेन्जर भनेको मानिदिँदैन, पेसेन्जरले भनेको ठाउँमा रोकेन भने तुरुन्तै चिट काटिन्छ। एक सेकेन्डमा वार्निङ दिनु अलग कुरा हो, पार्किङ गरेर मस्त सुत्नु अलग कुरा हो। जस्ट पेसेन्जरले एकदम प्रेसर दिएर रोकायो भने पनि तुरुन्तै त्यसको पर्ची काटिन्छ। त्यसरी काटिनु पनि अन्याय नै हो। रोक्नु हुँदैन है, खबरदारी गरेर छोडिनुपर्छ फर्स्ट टाइमलाई। त्यही नम्बर प्लेट सेकेन्ड टाइम आयो भने त्यसलाई फाइन हान्नु एकदम राम्रो कुरा हो, तर फर्स्ट टाइममा चिट काटिन्छ अनि पठाइन्छ। प्यानमा दर्ता गर्नुपर्छ ट्याक्सी, प्यानमा दर्ता नगरी चलाउन पनि पाइँदैन। प्यानमा दर्ता गर्न पैसा पनि लाग्छ ट्याक्सीले, ठुलो व्यवसाय पनि होइन, सानो ट्याक्सीले प्यानमा पनि दर्ता गर्नुपर्छ। यसमा पनि नेपाल सरकारले हेर्नु पर्ला जस्तो मलाई लाग्छ। काम गरेर खान कमाइ कति छ? सरकारले भाडा निर्धारण गरेको छ त? छैन। विभिन्न एपहरू सञ्चालन छन्, तिनीहरूले पैसा कुम्लाएर लगिरहेका छन् नेपालको धनराशि। त्यसमा बार्गेनिङ अप्सन राखिएको छ, त्यो बार्गेनिङ अप्सनबाट आउने पैसा थोरै हुन्छ, काम नगरे पनि भएन, गरे पनि भएन। पेट्रोलको चार्ज यति धेरै छ, कमाइ यति थोरै छ, ब्यालेन्सै मिल्दैन, कसरी ब्यालेन्स मिलाउने? त्यसो भएर ट्याक्सी नै चलाएर नेपालमा बसेर खान्छु भन्दा पनि धेरै गाह्रो छ नि सरकार, धेरै गाह्रो छ। कर प्रणाली मिलाइदिनु पर्यो। अनि कुनै पनि ठाउँमा पेसेन्जरको अवस्था हेरेर पेसेन्जरले एकदम अर्जेन्ट अवस्थामा रोकेको ठाउँमा फाइन हान्नु भएन। जहाँ मन लाग्यो त्यहीँ रोकेर मजाले सुतेर बसेछ भने फाइन जति बीसौँ हजार हाने पनि भयो। यस्तो कुराहरू पनि सानसानो कुरा छ, तर त्यसले चाहिँ धेरै ठुलो असर पारिरहेको छ हजुर। त्यसो भएर नेपाल सरकार र बालेन सरकार प्लिज तपाईँको कानसम्म पुग्छ भने यस्ता कुराहरू चाहिँ प्लिज हेरिदिनु होला। यो हेऱ्यो भने पक्कै पनि बिचौलियाको यो पर्दाफास हुनेछ 15 लाखमा, र वास्तविक पीडित जसले देशमा काम गर्छु भन्ने व्यक्ति छ त्यसले सस्तो रेटमा गाडी पाउनेछ र आनन्ददायीसँग आफ्नो जीवन निर्वाह गर्न सक्ने अवस्था रहन्छ। अन्यथा नेपालमा पोसिबल छैन। त्यसो भएर मान्छेले प्लेनको टिकट हेर्दै उड्दै गर्छ, त्यो गर्नु राम्रो कुरा होइन। यही नै सब व्यवस्था गर्नुपर्ने हुन्छ। सब चाहिँ भित्रदेखिको जरो खोतलेर पहरो ढलाएपछि मात्र यो समस्या समाधान हुने हो र यसमा हजुर लाग्नुहुनेछ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ। हजुर नमस्ते।